नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफ्ले। आजको कार्यक्रममा हामी हिन्दू धर्मावलम्बीले विशेष श्रद्धापूर्वक मनाउने महाशिवरात्रि पर्वको विशेष चर्चा गर्नेछौँ। महाशिवरात्रि अर्थात् शिवरात्रि हिन्दूहरूको प्रमुख चाड हो। यो भगवान शिवको प्रमुख पर्व पनि हो। शिवजी उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा पुराणहरूमा उल्लेख गरिएको छ। फागुन कृष्ण चतुर्दशीका दिन मनाइने यस पर्वलाई सम्पूर्ण दिनदुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवानको शिवको अति प्यारो दिनका रूपमा पनि लिने गरिन्छ। व्रत उत्सवमध्ये सर्वोत्तम कहलिएको महाशिवरात्रिका दिन भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दुध, धतुरो र बेलपत्र चढाउने परम्परा छ। यो पर्वका दिन व्रत बसेर ओम नमः शिवाय मन्त्र जपे मात्र पनि सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास छ। ब्रह्माले रुद्ररूपी शिवजीलाई उत्पन्न गरेको यो दिनको धार्मिक महत्त्व के छ त? पुराणहरूमा उल्लेख भएअनुसार कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये यो महत्त्वपूर्ण शिवरात्रिमा शिव र पार्वतीको विवाह भएको थियो भन्ने विश्वास समेत गरिन्छ। निर्जल व्रत, रात्रि जागरण, चार प्रहरको पूजा, शिवलिङ्गमा दुग्धाभिषेक र शिव महिमा कीर्तन शिवरात्रिको पूजा अर्चनाका मुख्य अङ्ग मानिन्छन्। शिवरात्रि पर्वलाई पर्वको राजा भनिन्छ र शिवरात्रिको पालनाले भोग र मोक्ष दुवै प्राप्त हुन्छ भन्ने धार्मिक विश्वास छ। शिवरात्रिमा विशेष गरी नदी तथा तलाउको नजिक रहेका भगवान शिवको मन्दिरमा श्रद्धा भाव व्यक्त गर्ने परम्परा छ। शिवरात्रि पूजामा व्रतकालमा भगवान शिवको ध्यान, पूजन र जप गरिन्छ। जागरणकालमा भक्तको सम्पूर्ण सत्ता जागरणबाट शिवमय बन्छ भन्ने धार्मिक विश्वास छ। यस्तै पूजन वा शिवार्चनमा ईशान मूर्तिलाई दुधले स्नान गराइन्छ, अघोर मूर्तिलाई दहीले स्नान गराइन्छ, वामदेव मूर्तिलाई घिउले स्नान गराइन्छ, सद्योजात लिङ्गोद्भव मूर्तिलाई महले स्नान गराइन्छ। त्यसैले शिवरात्रिलाई ऋषि बोधोत्सवका रूपमा समेत मनाउने गरेका छन्। सृष्टिको प्रारम्भमा यसै दिन मध्यरात्रिकालमा भगवान शङ्कर ब्रह्माबाट रुद्रका रूपमा अवतरण भएका थिए र पाशुपत भूमि भगवान शङ्करको क्रीडा भूमि हो पनि भनिन्छ। यही विश्वासका साथ फाल्गुन कृष्ण चतुर्दशीमा मनाइने शिवरात्रि पर्वमा पशुपतिनाथ मन्दिरमा विशेष मेला लाग्छ। भनिन्छ प्रलयकालमा यसै दिन प्रदोषको समयमा भगवान शिव ताण्डव गर्दै ब्रह्माण्डलाई तेस्रो नेत्रको ज्वालाबाट समाप्त गर्छन्। यसै कारण शिवरात्रिलाई कालरात्रि पनि भनिन्छ। हिन्दू धर्म ग्रन्थहरूमा लेखिए अनुसार भगवान शिव प्रेत र पिशाचहरूबाट घेरिएर बस्ने गर्छन्। शरीरमा मसानको भस्म, गलामा सर्पको हार, कण्ठमा विष, जटाहरूमा जगत्तारिणी पावन गङ्गा भगवान शिवको परिचय हो। साँडेलाई वाहनको रूपमा स्वीकार गर्ने शिव भगवान दाहिना भएमा भक्तहरूलाई मङ्गल गर्छन् र श्री सम्पत्तिका दाता बन्छन् भनिन्छ। त्यसैले पनि शिवरात्रिमा शिवको प्रिय वस्तु चढाएर भजन कीर्तन गरिन्छ। शिवरात्रि पर्व फागुन कृष्ण चतुर्दशीमा मनाइन्छ। निर्जल व्रत, राति जागरण, चार प्रहरको पूजा, दुधले शिवलिङ्ग अभिषेक र शिव महिमा कीर्तन शिवरात्रिको पूजा अर्चना विधि हुन्। शिवरात्रिको पालनाले भोग र मोक्ष दुवै प्राप्त हुने भएकाले व्रतालुहरू भगवान शिवको ध्यान र जप गर्छन्। महाशिवरात्रि आफ्नो आत्मालाई पुनित गर्ने महाव्रत हो। महाशिवरात्रिको व्रतले सबै पाप नाश हुन्छ, हिंसक प्रवृत्ति बदलिन्छ, निरीह जीवहरूप्रति दयाभाव उब्जिन्छ भन्ने परम्परागत विश्वास समेत छ। यो पर्व सम्पूर्ण दिनदुखी र कष्टपूर्ण अवस्थामा रहेका प्राणीको हृदयमा धर्मको उदय गराउने आशुतोष भगवान शिवको अति प्यारो दिन पनि हो। त्यसैले भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको नाममा दुध, धतुरो र बेलपत्र चढाउने परम्परा छ। शिवभक्त शिव मन्दिरहरूमा गएर शिवलिङ्गमा बेलपत्र आदि चढाउने, पूजन गर्ने, उपवास बस्ने तथा राति जागराम गर्ने गर्दछन्। शिवलिङ्गमा बेलपत्र चढाउनु, उपवास तथा रात्रि जागरण गर्नु जस्ता विशेष कर्मको सम्पादन यो पर्वमा हुने गर्दछ भनिन्छ। यसै दिन शिवको विवाह भएको थियो।
त्यसैले राति शिवजीको जन्ती निकालेर उत्सव गर्ने चलन पनि छ। समाजमा परम्परादेखि नै वर्ग विभाजन भइआएको ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, स्त्री, पुरुष, बालक, युवा र वृद्ध सबै यो व्रतको पालना गर्न योग्य मानिन्छन्। अर्थात् शिवरात्रिमा कुनै जातीय अथवा लैङ्गिक विभेद छैन। शिवरात्रिका दिन माटोको भाँडोमा पानी भरेर त्यसमाथि बेलपत्र, धतुरोको फूल, चामल आदि हालेर शिवलिङ्गमा अर्पण गरिन्छ। यदि नजिक शिवालय छैन भने शुद्ध गिलो माटोबाटै शिवलिङ्ग बनाएर त्यसलाई पूजा गर्ने विधान पनि छ। राति जागरण बसेर शिवपुराणको पाठ र कथा सुन्नु प्रत्येक व्रतालुको धर्म मानिन्छ। व्रतको भोलिपल्ट बिहान सबेरै जौतिल, खीर र बेलपत्रको आह्वान गरेर व्रत समाप्त गरिन्छ। भगवान शङ्करका निमित्त सबैभन्दा पवित्र दिन भएकाले यो आफ्नो आत्मालाई पुनित बनाउने महाव्रत मानिएको छ। ईशान संहितामा लेखिएको छ, यो व्रतको पालना गरे सबै पाप नाश हुन्छ, हिंसक प्रवृत्तिमा परिवर्तन आउँछ र निरीह जीवहरूप्रति दया भाव उब्जिन्छ। हिन्दूहरूले मान्ने पर्वहरूमध्ये महाशिवरात्रिलाई ज्ञान मार्ग र भक्ति मार्गबाट मान्ने गरिन्छ, किनकि शिवरात्रि एक सार्वभौम पर्व हो। शिवरात्रि पर्वले केवल हिन्दू सम्प्रदायलाई मात्र सम्बोधन गर्दैन, अरू विश्वका प्रमुख धर्म, प्राचीन सभ्यता र संस्कृतिलाई पनि समेटेको छ। प्रसिद्ध धर्मशास्त्र महाभारतको आदि पर्वमा लेखिएको छ, परापूर्व कालमा जब यो सृष्टि तमोगुण र अन्धकारले ग्रस्त थियो, तब एउटा अण्डाकार ज्योति प्रकट भयो र त्यो ज्योतिर्लिङ्ग नै नयाँ युगको स्थापनाको निमित्त बन्यो। मनुस्मृतिमा लेखिएको छ कि सृष्टिको आरम्भमा एक अण्डाकार प्रकट भयो जुन हजारौं सूर्यभन्दा अझ तेजस्वी र प्रकाशमान थियो। शिवपुराणमा लेखिएको छ कि कलियुगको अन्त्य सन्धिकालमा एक अद्भुत ज्योतिर्लिङ्ग प्रकट भयो जुन अति नै ज्वलनशील प्रकाशमय थियो। उक्त ज्योति नै बढ्थ्यो न घट्थ्यो, ऊ अनुपम थियो। त्यसैद्वारा नै सृष्टिको आरम्भ भयो र अहिले त्यही सृष्टि चलिरहेको छ। तिनै भगवान शिवलाई आफ्नो भाषामा गुणबोधक नामले भुवनेश्वर, पृथ्वीको मालिक, सोमनाथ, मुक्तिनाथ, पशुपतिनाथ भनी सम्बोधन गर्ने गरिन्छ। नेपालमा मात्र होइन, भारत लगायत तत्कालीन मिश्र, युनान र चीनमा पनि शिवको मान्यता कुनै न कुनै नामबाट पुष्टि भएको छ। मिश्रमा सेवा नामबाट, रोममा प्रियप्स नामबाट चिनिन्छ। इटालीका केही गिर्जाघरमा अहिले पनि शिवको प्रतिमा पाइन्छ भने चीनमा शिवलिङ्गलाई हुएड हिफुह भनिन्छ। युनानमा फल्लुस र अमेरिकाको पूर्विया नामक स्थानमा ईश्वरलाई शिवु भनिन्छ। यसबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा शिवको विश्वव्यापी मान्यता रहिआएको छ भन्ने पुष्टि हुन्छ। शिवरात्रिमा चढाइने बेल, पुष्प तथा भाङ धतुरो र वैद स्नानको पनि बेग्लै महत्त्व छ। फूल र बेलपत्र चढाउनुको अर्थ भन्नाले मानिसभित्र रहेका सुगन्धहीन गुणहरू तथा बेल जस्तै कर्कश र कडा व्यवहारहरू तिलाञ्जली दिनुपर्छ भन्ने प्रतीक हो। त्यसैगरी ज्ञानको स्मृतिले सदैव आफ्नो तन मनलाई पवित्र राख्नु, नराम्रो बोली, वचन र कर्मको बन्देज लगाउनु व्रत बस्नु हो। जागरण बस्नुको तात्पर्य अज्ञानताको निदबाट चेतनामा आउनु हो वा आत्मबोधको नेत्रलाई सदैव सचेत अवस्थामा राखी जीवनप्रति सदैव सजग र सहज हुनु हो। धुनी जगाउनुको अर्थ मानिसभित्र विद्यमान कुण्ठित विचार, डर, भविष्यप्रतिको त्रास, जीवनप्रतिको अस्पष्ट धारणालाई छर्लङ्ग र स्पष्ट पार्ने आध्यात्मिक ज्ञानको प्रकाश फैलाई अज्ञानको रातलाई उज्यालोमा परिवर्तन गर्नु हो। त्यसैले शिवरात्रिमा बालिने सुकेका काठ दाउरालाई सल्काउनुको भावार्थ शरीरमा विद्यमान निराशा, नकारात्मक भाव, निरुत्साहको भावलाई जलाउनुको प्रतीक हो। भाङ, गाँजा, चरेसलाई प्रसादका रूपमा चढाउनुको अर्थ यस्ता प्रतिकूल असर गर्ने वस्तुको सेवन गर्नु हुँदैन र त्यस्ता वस्तु परमात्मालाई उपहार स्वरूप भेटीका रूपमा चढाउनु पर्छ भन्ने हो। यसरी शिवरात्रिको महिमा र परम्परा मान्छेको जीवन र आत्मासँग जोडिएको छ। दर्शकवृन्द, शिवरात्रिको महत्त्व अपार छ। सामान्यतया वर्षभरि 365 रात हुन्छन्। ती समग्र रातभन्दा पृथक रात शिवरात्रिको महत्त्व पनि यति धेरै छ कि अन्य रातमा मानिस निदाउने प्रयास गर्छ भने शिवरात्रिमा जाग्रत हुनुपर्छ भन्ने मान्यता छ। भनिन्छ 365 दिन रातमा भएका कुकर्म कुविचार एकै रातको सत्कर्मले नाश गर्ने सामर्थ्य राख्छ। एक रातको भजन र कीर्तन उपासनाले जीवनलाई कीर्तिमय बनाउँछ। जीवन पवित्र भई शिवको शक्ति प्राप्त हुन्छ, किनकि रात्रि भन्नाले अज्ञानताको तमोगुणी वा विस्मृति तथा पापाचारको प्रतीक मानिन्छ। जब सृष्टिमा धर्म भ्रष्ट, कर्म भ्रष्ट र विकारको प्रधानता हुन्छ, सत्तामा अज्ञानता हुन्छ र अन्धकारयुक्त कर्म हुन्छ, त्यसबाट मोक्ष पाउन शिवरात्रिको महिमा महत्त्वपूर्ण मानिएको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। दर्शकवृन्द, आज हामी महाशिवरात्रि पर्वको विशेष चर्चा गरिरहेका छौँ। शिवरात्रिले सम्पूर्ण आत्मालाई उपासना गर्न, स्नान गर्न, जागराम रहन, धुनी जगाउन र बेलपत्रद्वारा परमात्माको पूजन गर्न, भाङ, धतुरो, गाँजा जस्ता शरीरलाई खराब गर्ने वस्तुको दान दिन अभिप्रेरित गर्छ। शास्त्रहरूका अनुसार शिवरात्रि दुई तरिकाले मनाउन सकिन्छ, एउटा भक्ति मार्ग र अर्को ज्ञान मार्ग। भक्ति मार्ग परम्पराबाटै मान्दै र गर्दै आएको तरिका हो। यो शैलीले भावनाको विकास हुन्छ। अध्येताहरू भन्छन् यसबाट दीर्घकालीन परिवर्तनीय कार्य हुँदैन, तर ज्ञान मार्ग त्यो तरिका हो जसद्वारा मानिसको आचरणमा समेत परिवर्तन हुन्छ। यति महिमायुक्त पर्वका सन्दर्भमा शिवरात्रि र पाशुपत क्षेत्रको महिमा र महत्त्व के छ त?
महाशिवरात्रि भनेको शिवलाई जगाउने। शिवलाई जगाउनु भनेको प्रत्येक जीव जाग्नु, प्रत्येक व्यक्ति जागृत हुने हो। जागृत हुने भनेको हाम्रो जीवनलाई उचाइमा लैजाने हो। किन हामी सुतिरहेका छौँ, निदाइरहेका छौँ। त्यस कारणले मध्यरातमा अझ शिवजी त जुन शिवरात्रि हुन्छ चतुर्दशी, फागुन कृष्ण पक्षको चतुर्दशी मध्याह्न के मध्यरात्रिमा पर्दाखेरि यो महाशिवरात्रि हुन्छ। त्यति बेला शिवजीको उपासना गरेर आराधना गरेर उहाँलाई प्रसन्न पार्न सक्यो भने उहाँ खुसी हुनुहुन्छ। उहाँ खुसी हुनुभयो भने हामीले नपाउने केही छैन, उहाँले जे पनि दिनुहुन्छ। उहाँ आफूलाई त केही पनि चाहिएकै छैन। उहाँ त मसानमा बस्ने, खरानी घस्ने, त्यो बाघको छाला चाहिँ ओढ्ने होइन, बाघको छाला हात्तीको छाला ओढ्ने होइन, नागहरू चाहिँ गलामा बाँध्ने लगाउने, यस्तो भगवान् शङ्करलाई के चाहिएको छैन। तर उहाँले आफ्ना भक्तलाई जे पनि दिनुहुन्छ। त त्यस्ता भगवान् शङ्कर देवाधिदेव महादेव पशुपतिनाथ महेश्वरलाई जगाउने यो आजको समय भएको हुनाले हामी यसलाई विशेष हर्षोल्लासको साथ, विशेष श्रद्धा र भक्तिको साथ देशैभरि हरेक देवालयमा, शिवालय देवालयहरूमा आज यो धुमधामसित यो पर्व मनाइन्छ। अब यस्तो छ, पशुपति क्षेत्र भनेको यो पशुपति भनेकै सारा ज्योतिर्लिङ्गको पनि अग्रभाग हो। यो हामी भन्छौँ नि, नेपालमा 64 ज्योतिर्लिङ्ग छन्, भारतमा 12 ज्योतिर्लिङ्ग छन्। नेपालीहरू र अरू सारा सनातनीहरू त्यहाँ गएर दर्शन गर्छन्, पूजा गर्छन्। तर त्यो पूजाले मात्रै पुरा हुँदैन, भगवान शङ्करको उपासना पशुपतिनाथमा आएर नै गर्नुपर्छ अन्तिम। किन त्यो जागृत ज्वाज्वल्यमान त्यो अत्यन्त सिद्धस्थल यो पशुपतिनाथ हो। किन पशु भनेको हामी हौँ, माने हरेक व्यक्ति पशु हो, जसमा ज्ञान छैन, जो अज्ञानको बन्धनले बाँधिएको छ त्यो व्यक्ति हो पशु। ती सारा पशुहरूको चार खुट्टे दुई खुट्टे घाँस खाने अन्न खाने सबैलाई पालन गर्ने बचाउने पशुपतिनाथ। त्यो ठाउँ त्यहाँ चाहिँ स्वयं त्यो आदि लिङ्ग पशुपतिनाथ होइन, आदि ज्योतिर्लिङ्ग भएको हुनाले विश्वका सनातनीहरू हिन्दूहरू यहाँ आएर यहाँ चाहिँ केही समय बिताउँदछन्, भगवानको शङ्करको ध्यान गर्छन्, पूजा गर्छन्, साधना गर्छन् र आफ्नो जीवनलाई सफल बनाउँछ। त्यसको लागि पशुपतिनाथको ठुलो महत्त्व छ। सबै कुरा हुन्छ माने के छ भने अविद्यो होइन विद्याम आपनोति, निर्धनो धनवान भवेत्, अपुत्रो लभते पुत्रम, इत्यादि सारा शास्त्रमा बनाएको छ क्या। सन्तान छैनन् सन्तान हुन्छन्, यदि श्रद्धाले गरे छ भने। म आफ्नै घरैमा त्यस्तो घटना घटेको छ, भगवान शङ्करको उपासनाले सन्तान जन्मिएका छन्, धन प्राप्ति हुन्छ। विद्याको त उहाँ मुख्य स्रोतै हो। जहिलेसम्म शङ्करको उपासना गरिँदैन विद्याको प्राप्ति पूर्ण रूपमा हुन सक्दैन। किन विद्या कामस्तु गिरिशम, गिरिश भनेको भगवान शङ्करलाई उपासना गर्नको लागि, विद्या प्राप्त गर्नको लागि अर्को उपाय छैन, शङ्करको उपासना गर्नुपर्छ। त्यसो भएको हुनाले यो आजको दिनमा चाहिँ अरू दिन धेरै समय लाएर गर्दाखेरि जुन सिद्धि प्राप्त हुन्छ, आज महाशिवरात्रिको दिनमा थोरै मेहनतले थोरै समयमा पनि उहाँलाई खुसी पार्न सक्दा, उहाँको आराधना उपासना गर्न सक्दा उहाँ प्रसन्न हुनुहुन्छ र हाम्रा कामना छ भने कामना पूर्ति गरिदिनुहुन्छ। यो जन्म कामना छैनन् भनेदेखि हामीलाई जीवनको अन्त भएपछि पनि उहाँले त्यो सद्गति प्रदान गर्नुहुन्छ। त्यो क्षमता, त्यो सामर्थ्य भगवान शङ्करमा मात्रै छ।
दर्शकवृन्द, धर्म एउटा संस्कार हो, धर्म अनुशासन हो, धर्म जीवन आदर्श पनि हो। धर्मले मान्छेलाई सही अर्थमा मान्छेको रूपमा बाँच्न अभिप्रेरित गर्छ। त्यसैले भगवानका नाममा स्थल वस्तु चढाउँदैमा परमात्माको शक्ति प्राप्त हुन्छ भन्नु पनि गलत हो। जीवनमा खास परिवर्तन आउँछ भन्नु पनि गलत हो। यो भक्ति मार्गको तरिकाले सम्भव पनि हुँदैन, तर ज्ञान मार्गबाट सत्मार्ग र सद्विचारमा लाग्दा यी सब सम्भव मानिन्छ। किनकि भक्ति मार्ग र ज्ञान मार्गले सुसंस्कृति सम्पन्न बनाउँछ, आफूभित्र भएका विकृत स्वभाव र कुसंस्कार हटाउँछ, जीवनलाई तनावमुक्त, भयमुक्त, अन्धत्वमुक्त तुल्याउँछ, आफूभित्र भएका मनोविकारलाई जलाउँछ र अलौकिक शिवको दिव्य गुण र शक्तिको अनुभूति समेत गराउँछ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।